यसरी हेर्दै यताबाट घुमिनु हो, होइन सबै त पाइँदैन सर। त्यो एउटा चाहिँ के भन्दो रहेछ, त्यो डिभाइस बनाएको छ त्यो एउटाले, त्यसले कति छ त्यो मात्रै गर्ने चलन छ अहिले।
कति मान्छे लिएर अनि मात्रै।
अनि होइन एसपी साहब, ल हाम्रो समितिको साथीहरू चिन्जान गर्ने, हाम्रो एसपी साहब
नमस्कार, म सदस्य।
सर अगाडि यहाँ चाहिँ चिन्जान पनि हुँदै जान्छ। अनि सर यहाँ चाहिँ अहिले यो सर दियो सूचना कर्नर भनेको छौँ सर हामीले।
नमस्कार, सदस्य अर्चना।
दियो भनेको चाहिँ बत्ती। अहिले चाहिँ मान्छे बाहिर जान यति हतारिएको छ है कि टुङ्गै छैन, बाहिर भनेपछि सिद्धियो क्या, कहाँ कुन देश विधि प्रक्रिया यो गर्दैन।
बस्ने के भयो?
हाम्रो यो दियो भनेको चाहिँ बत्ती, सक्छौ विदेश नजाऊ, जानै पर्ने भए एकचोटि आऊ त सङ्गम पुस्तकालयमा, हामी आवश्यक परामर्श सूचना दिन्छौँ भन्ने हिसाबले चाहिँ यो चाहिँ एलइडी छ। एलइडीमा हामीले सबै खाले भिडियो र सूचनाहरू राख्दा छौँ, त्यहाँ देखाउँदै हामी छलफल गर्ने दिदी यसलाई चाहिँ यो हामीले सामाजिक जिम्मेवारी वहन गरेर यो पैसा प्रोजेक्ट भन्दा पनि यो पुस्तकालयमा यी सूचनाहरू पनि छन् है भन्ने हिसाबले गरेको छौँ सर।
सुशीला,
अनि अर्को चाहिँ यो ई भिलेज भनेको त्यो नेपाल सरकारको सूचना विभागले एकचोटि चाहिँ नि यो कृषि, जेटिए अनि स्वास्थ्य, डाक्टर नभएमा भन्ने सूचनाहरू चाहिँ गाउँ गाउँमा लानुपर्छ भन्ने थियो। त्यो अवधारणाबाट सुरु गरेको। अब कहिले कहिले चाहिँ उहाँहरू ल यसो गरौँ भन्नुहुन्छ, कहिले कहिले भन्नुहुन्न, तर यो सूचना विभागसँग जोडिएर एउटा सेवा सुरु गर्न खोजेको।
सर हात सुशीला, यही भित्र
मजाले यतातिर आउने गरी खिचौँ।
सूचना विभागकोबाट चाहिँ उसले ई भिलेज भनेर चाहिँ राखेको छ, उसको प्रोग्रामभित्र छ।
हात है।
तर अब नेपाल सरकारको कहिले कहिले यो सुशीलाले फोटो खिच्दै गरेको।
भयो।
ल हार्दिक स्वागत छ। यो यसलाई हामीले चाहिँ
त्यहाँ माथि एउटा हाम्रो उहिल्यै महात्मा गान्धीजीले लेखेको, जीवितै हुँदा लेखेको कोटेसन रहेछ। त्यो कोटेसन अझ अहिलेको जमानामा पढ्यो भने लोकतन्त्र आएको छ, बोल्नै हुँदैन भन्दै उपमेयरहरूलाई अहिले हेरौँला भनेको।
मतलब
के भन्नु, आफ्नो नानीलाई शिक्षा दिनु भनेको परिवार के भन्नु।
परिवार ध्वस्त हुने हो क्या,
इतिहास हो, हेर्नुपर्छ।
परिवार ध्वस्त हुनु क्या। त्यो अहिले भन्दा नै सही हो जस्तो पनि लाग्छ क्या। घर टाइम दिन पाइँदैन, फिमेल शिक्षित भयो भने घरमा टाइम दिनु पाइँदैन, परिवार ध्वस्तै हुने रहेछ।
माथि प्राप्त उयो ल्याएर
अब उँभै हो क्या,
माथि नि झरेको।
अब उँभै लाने क्या।
के छ? कहिले आयो? गङ्गा सर, के छ?
भन्नु त
गर्मी छ क्या धेरै, लास्ट
आएको छैन।
हाम्रो सूचना अधिकारी है, हाम्रो देशमा आइदिएछ। हाम्रो सूचना अधिकारी तपाईँको चौथो चिन्जान
हाम्रो
ए
भएको छैन।
नमस्ते, म राजन चन्द।
म ईश्वर तामाङ, म राजन।
ए
म तुलसी कोइराला कुरा भएको
अब त्यो यसो अहिले समाचारको चाहिँ अलि त्यहाँ मेल आउने सिस्टम छ त्यहाँ।
अलि चढ, माथि चढे।
माथि चढेँ म त ज्ञापन पत्र बुझ्नु क्याप्सन।
लेख्नुपर्छ क्याप्सन ठिक राख्नु।
यहाँ शीतलक्षीमाले गर्मी छ भनेर बुझ्यो होइन?
माथि यहाँ पनि यस्तो गरिन्छ।
यो चाहिँ 14 धारामा अहिले 15 वर्ष भयो। सुरुदेखि सन्देश सन्देश नारा दिएर अहिले हाम्रो एउटा चाहिँ यो
4-5 दिन चाहिँ
नारा कार्यान्वयन गर्नु आऊ हामी पनि सँगै अनि
तर भयो हजुर खै
एक एक वर्षमा आउँछ।
अगाडि कहाँ हो छिर्दै?
म अगाडि
चाहिएको छ, यही गीत देखाउँदैछ अनि किताब कसले चलेको छैनन् हौ पुस्तकालय, सबै ठाउँका हाम्रा तालै लागिरहेको छ।
हिँड्नु माथि सुरु गर्ने हो
सुरु गर्ने हो र नि, हामीले लगिराख्नु भएको मात्रै हो दाइ। प्रमुख अतिथि आउनु भएको
होइन, अब आइपुग्ने बेला भयो।
समस्या छ। सार्वजनिक तथा सामुदायिक तथा सार्वजनिक सञ्चालन मधेस प्रदेश सामुदायिक
एउटा चाहिँ पालन गरौँ। अनि त्यो दिदीले आउनेलाई बोलाइदिनुहुन्छ नेवारी भाषामा आसन गर्छ। अनि अरूलाई प्रमुख अतिथिको बाँकी छ। अनि राष्ट्रिय गान त्योभन्दा अगाडि नाच गान
हाम्रो चाहिँ सोब्युलाई त्यो कार्ड, उहाँ पनि आयोजक हो नि त, तपाईँ आयोजक हो नि, यो कार्ड दियो, आयोजकको कार्ड दियो। अहिले आउनेलाई यहाँ हुनेलाई गर्दैछौँ।
आज मिति 2081 वैशाख 14 गते।
ल यादव चन्द्र निरौला सर आइपुग्नुभयो।
पढौँ पढाउँ निरन्तर शिक्षाका लागि पुस्तकालय जाउँ, सबल समाजको आधार पुस्तकालयको विकास र विस्तार, एक स्थानीय तह एक नमुना पुस्तकालय हाम्रो अभियान भन्ने मूल नाराका साथ सामुदायिक तथा सार्वजनिक पुस्तकालयहरूको कोशी प्रदेश स्तरीय दोस्रो सम्मेलन यो सङ्गम पुस्तकालयको सङ्गम सामुदायिक पुस्तकालयको यो हलमा अब हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। म विनोद खतिवडा, कोशी प्रदेश सामुदायिक तथा सार्वजनिक पुस्तकालयहरूको महासङ्घ सचिव, सङ्गम सामुदायिक पुस्तकालयको महासचिव। हामी कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि
एक एक देखाइदेऊ ल, एक एक मजाले घुमाइदेऊ ल, घुमाइदेऊ ल। यहाँ भिडियो भइरहेको
सङ्गम सामुदायिक पुस्तकालयका अध्यक्ष, त्यसै गरी सामुदायिक तथा सार्वजनिक पुस्तकालय कोशी प्रदेश महासङ्घका अध्यक्ष आदरणीय भरत खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा कोशी प्रदेशका प्रमुख माननीय परशुराम खापुङ आउँदै हुनुहुन्छ। उहाँ यस हलमा उपस्थित भएपछि प्रमुख अतिथिको रूपमा म उहाँलाई आसन ग्रहण गराउने नै छु। कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि त्रियुगा नगरपालिकाका कार्यवाहक प्रमुख नगर प्रमुख महेश्वरी राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एकैछिन बाहिर भएको छ, अलिक पछाडि।
हस्, उहाँ आएपछि म पुनः उहाँलाई आसन ग्रहण गराउने नै छु। त्यसै गरी कार्य।